नमस्ते साथीहरू, आज हामी विश्व भूगोलको बारेमा पढ्नेछौँ र विश्व भूगोलमा पनि हामी अक्षांश र देशान्तरको बारेमा पढ्नेछौँ। यो अक्षांश र देशान्तर भनेको के हुन्, अक्षांश र देशान्तरका विशेषताहरू के हुन् र यिनीहरूको कार्यहरू के हुन्, त्यसको बारेमा चर्चा गर्नेछौँ। त्यस्तै नै यो देशान्तरको आधारमा प्रमाणीक समय कसरी निकालिन्छ र नेपालको प्रमाणीक समय 5 घन्टा 45 मिनट कसरी निकालिएको छ त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। अब यो सबै कुराहरू जान्नको लागि तपाईँले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला ताकि हामीले फेरि यस्तै कुनै नयाँ भिडियो राख्यो भने तपाईँले तुरन्त यसको बारेमा जानकारी हो। अक्षांश र देशान्तरको बारेमा हामीले विस्तृत रूपमा कुरा गर्नुभन्दा पहिला हामीले पृथ्वीको बारेमा केही कुराहरू बुझौँ। जस्तै यो हाम्रो सौर्यमण्डलमा 8वटा ग्रहहरू रहेका छन् र ती 8वटा ग्रहमध्येबाट पृथ्वी एउटा ग्रह हो। पृथ्वी सौर्यमण्डलमा सूर्यको नजिकदेखि टाढाको हिसाबले भन्नुहुन्छ भने तेस्रो ग्रह हो भने आकारको आधारमा सौर्यमण्डलको पाँचौँ सबभन्दा ठुलो ग्रह हो र घनत्वको आधारमा यो सबैभन्दा बढी घनत्व भएको ग्रह हो र यो एउटा मात्र ग्रह हो जसमा के हो त जीवन रहेको छ वा यसलाई जीवित ग्रह भनेर पनि चिनिन्छ। This is the only living planet भनेर पनि चिनिन्छ। अनि यसपछि अब हामीले अक्षांश देशान्तरको बारेमा पढ्नुभन्दा पहिला केही बेसिक कुराहरू जान्छौँ। जस्तै पृथ्वी गोलो रहेको छ र पृथ्वी गोलो रहेको छ भन्ने पहिलो भन्ने व्यक्ति को हुन् त Pythagoras. Pythagoras was the first person to say earth is round. तर पृथ्वी पूर्ण रूपमा गोलो छैन, पृथ्वी माथि र तल थेप्चो परेको छ र साइडमा छेउमा फुकेको रहेको छ। अनि त्यो पृथ्वी पूर्ण रूपमा गोला नभएको हुनाले वा स्फेरिकल नभएको हुनाले पृथ्वीको जुन डायमिटर छ, व्यास जुन छ, यो व्यास के छ त फरक फरक छ र पृथ्वीको दुई किसिमको व्यास छ जसलाई हामीले यसरी हेर्न सक्छौँ। जस्तै पृथ्वी छ र पृथ्वी यस्तो भएको हुनाले छेउमा यो फुकेको छ र फुकेको हुनाले एउटा व्यास यसरी हुन्छ, एउटा व्यास यसरी हुन्छ। ठाडो व्यासलाई यसरी जुन छ यसलाई के भन्छ त ध्रुवीय व्यास भन्छ, यसलाई भन्छ ध्रुवीय व्यास भन्छ भने यसलाई भन्छ भूमध्य रेखीय व्यास भन्छ। एउटा ध्रुवीय व्यास छ, एउटा के हो त भूमध्य रेखीय व्यास भन्छ। अब पृथ्वीको ध्रुवीय व्यास जुन छ यो कति रहेछ त 12,714 किलोमिटरको छ र भूमध्य रेखीय व्यास जुन छ यो 12,756 किलोमिटर रहेको छ र यो दुवैको फरक जुन छ यो फरक 42 किलोमिटरको छ र औसत व्यास, पृथ्वीको औसत व्यास जुन छ यो 12,735 किलोमिटरको मानिन्छ। त पृथ्वीको औसत व्यास 12,735 किलोमिटर रहेको छ र ध्रुवीय र भूमध्य रेखीय व्यासको फरक 42 किलोमिटर रहेको छ। अब यसपछि आउँछ पृथ्वीको दुईटा कुरा अझ। अब यो पृथ्वीमा जति पनि रेखाहरू छन्, यो ठाडो रेखा, यो क्षितिजीय रेखा, जति पनि रेखाहरू छन् यी सबै रेखाहरू के हो त काल्पनिक रेखाहरू हुन्। यो पृथ्वीमा कहीँ पनि यो रेखाहरू खिचिएको देखिँदैन। यो भनेको के हो त अध्ययन गर्नलाई यो रेखाहरूलाई कल्पना गरिएको छ र यस्तो ठाडो काल्पनिक रेखा जुन चाहिँ एउटा छ अनि एउटा के हो त यसरी क्षितिजीय रेखा छ। अब यो दुईटा रेखाहरूको नाम बुझ्छौँ। अब जस्तै पृथ्वीको एउटा केही टर्म्सहरू अझ पनि छन्, यो केही शब्दावलीहरू छन्, यसको बारेमा बुझौँ। जस्तै पृथ्वीलाई अध्ययन गर्दाखेरि एउटा टर्म आउँछ, अक्ष भन्ने टर्म आउँछ, एउटा अक्ष आउँछ। अक्षलाई हामी के भन्छौँ त एक्सिस भन्छौँ, AXIS axis भन्छौँ। एक्सिस भनेको के हो त? त्यो एक्सिस भनेको के हो त? यो पृथ्वीको अक्षिस भनेको पृथ्वीको केन्द्र भई जाने ठाडो काल्पनिक रेखा। यो भनेको पृथ्वीको केन्द्र भई जाने ठाडो काल्पनिक रेखा। पृथ्वीको केन्द्र भई जाने ठाडो काल्पनिक रेखालाई अक्ष भनिन्छ र अक्ष जुन छ यो इमेजिनरी लाइन हो अनि यो यसरी छ र अक्षपछि त्यस्तै एउटा टर्म आउँछ। अब ध्रुवहरू आउँछ, ध्रुव आउँछ। ध्रुवलाई इङ्ग्लिसमा पोल्स भनिन्छ। अब पृथ्वीको दुईटा पोल रहेको छ, एउटा नर्थ पोल, एउटा के हो त साउथ पोल, पोल रहेको छ। अब हामीले ध्रुवको डेफिनेसन, दुईटा पोल रहेको छ। ध्रुवको डेफिनेसन भन्ने हो भने के हो त, यसलाई भन्छौँ यो अक्षको अन्तिम बिन्दुहरूलाई ध्रुव भनिन्छ। अक्षको अन्तिम बिन्दुहरूलाई अन्तिम बिन्दुहरूलाई अक्ष भनिन्छ, अक्ष भनिन्छ, सरी अक्षको अन्तिम बिन्दुहरूलाई ध्रुव भनिन्छ, ध्रुव भनिन्छ। जस्तै अब हामी यसरी हेर्छौँ, जस्तै यो भयो अक्ष, अक्षको अन्तिम बिन्दु एउटा यो र एउटा अन्तिम बिन्दु यो। त अक्षको माथिल्लो अन्तिम बिन्दुलाई नर्थ पोल भनिन्छ भने यसको तल्लो बिन्दुलाई के भन्छ त साउथ पोल भनिन्छ। These are the extreme point of axis. यो भयो। अब नर्थ पोल र साउथ पोल दुईटा ध्रुव रहेको छ। नर्थ पोलमा सबभन्दा पहिला पुग्ने व्यक्ति वा पत्ता लगाउने व्यक्ति को हुन् त रोबर्ट पेरी हुन्, रोबर्ट पेरी हुन् भने अनि यिनी कहाँका थिए, युएसएका थिए भने साउथ पोलमा पहिलो पुग्ने व्यक्ति थिए रोल्ड एमन्डसन, जो चाहिँ नर्वेका थिए, वाज फ्रम नर्वे। नर्वेका रोल्ड एमन्डसनले साउथ पोल पत्ता लगायो भने रोबर्ट पेरीले नर्थ पोल पत्ता लगाएको थियो। यिनीहरू पोलहरू हुन्। र त्यस्तै एउटा रेखा आउँछ भूमध्य रेखा, भूमध्य रेखा। भूमध्य रेखा भनेको यसलाई इङ्ग्लिसमा इक्वेटर भन्छ र यसलाई हामी भन्न सक्छौँ पृथ्वीको केन्द्र भई जाने क्षितिज्य काल्पनिक रेखा। त पृथ्वीको केन्द्र भई जाने क्षितिज काल्पनिक रेखालाई के भन्छौँ त भूमध्य रेखा भन्छौँ। अब हामी अक्षांश र देशान्तरको बारेमा चर्चा गर्नेछौँ र सबभन्दा पहिला हामी अक्षांशको बारेमा चर्चा गर्छौँ। अक्षांश त अक्षांश इङ्ग्लिसमा ल्याटिच्युड भन्छ, LATITUD, latitude भन्छ। ल्याटिच्युड भनेको के हो त? यो पृथ्वीको सतहमा, यो पृथ्वीको सतहमा पूर्वदेखि पश्चिम रूपमा खिचिएका क्षितिज काल्पनिक रेखाहरू हुन्। वा यसलाई हामी भन्न सक्छौँ these are the horizontal imaginary line drawn on the surface of the earth. यो भयो अक्षांश। अब यी अक्षांश रेखाहरूको बारेमा हामीले चर्चा गर्छौँ। यी रेखाहरू जुन छन्, रेखाहरूको सङ्ख्या, अब यसको विशेषताहरू हेर्छौँ, यसको के रहेछ तथ्यहरूमा। त रेखाहरूको सङ्ख्या यसमा हामी हेर्छौँ। जस्तै यसमा यो रेखाहरू जुन छन्, रेखाहरूको सङ्ख्या 180 हुन्छ, शून्य सहित 181, शून्य सहित 181 हुन्छन्। यसको यी रेखाहरू सबै रेखाहरू एक अर्कासँग समानान्तर वा प्यारलल हुन्छन्। सबै रेखाहरू पूर्ण वृत्ताकार भनेको CIRCUL circular हुन्छन्।
सबै रेखाहरू सर्कुलर पनि हुन्छन् र यी रेखाहरूले के गर्छन् त पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा विभाजन। त रेखाहरू पूर्व पश्चिम खिचिए तापनि यिनीहरूले के गर्छन् त रेखाहरू पूर्व पश्चिम खिचिएका हुन्छन्, तैपनि यिनीहरूले पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा विभाजन गर्छन्। ती रेखाहरूले के गर्छन् त पृथ्वीलाई उत्तरी तथा दक्षिणी गोलार्धमा विभाजन गर्छन्, विभाजन गर्दछन् र यिनीहरूको काम भनेको के हो त दुई स्थान बीचको लम्बित दूरी पत्ता लगाउनु। यिनीहरूले दुई स्थान बीचको पर्पेन्डिकुलर डिस्टेन्स पत्ता लगाउँछन्। त दुई स्थान बीचको दूरी पत्ता लगाउँछन् र विभिन्न स्थानको जलवायुको अवस्था पत्ता लगाउने। यिनीहरूको मद्दतबाट विभिन्न स्थानको जलवायुको अवस्था पनि हामी के गर्न सक्छौँ त पत्ता लगाउन सक्छौँ। त यो काम गर्छन्। यसमा प्रत्येक रेखाहरू समानान्तर हुन्छन् अनि त्यही समानान्तर भएको हुनाले यिनीहरूको बीचको दूरी पनि निश्चित हुन्छ। त रेखाहरू बीचको प्रत्येक रेखाहरूको बीचको दूरी 111 किलोमिटर हुन्छ। यो भयो अक्षांशका कुराहरू र तिनीहरूको विशेषताहरू। अब यसमा 181वटा शून्यसहित रेखाहरू हुन्छन्। यी 181वटा रेखा मध्येबाट यसका 5वटा रेखाहरू महत्त्वपूर्ण छन् र ती 5वटा रेखाहरू कुन कुन हुन् ती रेखाहरूलाई अब हेरौँ। त यसका 5वटा रेखाहरू महत्त्वपूर्ण छन्, ती रेखाहरूको बारेमा अब हेरौँ। ती 5वटा रेखा। त जस्तै हामीले अक्षांशको बारेमा कुरा गर्ने हो भने अब यी अक्षांश रेखाहरूको बारेमा हामीले चर्चा गर्दाखेरि टोटल शून्यसहित 181वटा रेखाहरू छन्। त्यो शून्यसहित 181वटा रेखाहरू मध्येबाट यसको 5वटा रेखाहरू महत्त्वपूर्ण छन् र ती 5वटा रेखाहरू कुन हुन् त्यो हामी यसै हेर्छौँ। जस्तै यो पृथ्वी भयो, पृथ्वी भएपछि के हो त एउटा लाइन यस्तो छ, यसरी 3 यहाँ यहाँ यसरी छन्। अब यी रेखाहरूलाई हेर्नुहुन्छ भने यो रेखाहरू पूर्व पश्चिम खिचेका छन्, तर यिनीहरूले पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा विभाजन गर्छन्। यो पूर्व पश्चिम भए तापनि योभन्दा माथि नर्थ, योभन्दा तल साउथ, यसरी बुझिन्छ। वा हामी भन्न सक्छौँ यो 0 डिग्री हो, यो 23.5 डिग्री, यो 66.5 डिग्री, यो पनि 23.5 डिग्री, यो 66.5 डिग्री। यो यसलाई भन्छौँ। यहाँदेखि यतातिर यो नर्थ, योभन्दा यतातिर यो के हो त साउथ, साउथ रहेको छ। वा यसलाई हामी 66.5 degree north, 23.5 degree north, 23.5 degree south र 66.5 डिग्री साउथ भनेर चिन्छौँ। र यी पाँचवटा रेखाहरू छन्। यो पाँचवटा रेखाहरूको नाम पनि रहेको छ। जस्तै नाममा यसको नाम हो सुमेरु वृत्त हो, जसलाई इङ्ग्लिसमा आर्टिक ARTH Arctic circle भनिन्छ। त्यस्तै अर्को 23.5 डिग्री छ, यसको नाम कर्क रेखा हो, कर्क रेखा भन्छ। यसलाई tropic of TROPIC tropic of यसलाई क्यान्सर भन्छ, CANCR cancer भन्छ। त्यसपछि योलाई भूमध्य रेखा भन्छ, भूमध्य रेखा वा यसलाई इक्वेटर EQUATOR equator भन्छ। त्यसरी योलाई मकर रेखा मकर रेखा भन्छ र यसलाई इङ्ग्लिसमा ट्रपिक अफ क्याप्रिकन भन्छ र यसलाई कुमेरु वृत्त भन्छ वा यसलाई एन्टार्क्टिक ANTARCTS Antarctic circle भन्छ। यसो गरेर के हो त यी पाँचवटा रेखाहरू के हो त ज्यादै महत्त्वपूर्ण रहेको छन् र यिनीहरूको नाम पनि छ। हामीले परीक्षामा सोध्छ पनि कि 23.5 डिग्री नर्दन इक्वेटर नर्दन अक्षांशलाई के भन्छ वा उत्तरी अक्षांशलाई के भन्छ त त्यो बेला हामी 66.5 डिग्री जस्तै यसको बारेमा हामीले परीक्षामा पनि सोध्छ। जस्तै 66.5 डिग्री उत्तरी अक्षांशले के भन्छ त त्यो बेला हामीले सुमेरु वृत्त भन्छौँ र 66.5 डिग्री दक्षिणी अक्षांशले के भन्छ त्यो बेला हामी कुमेर वृत्त भन्न सक्छौँ। यसरी त्यो प्रश्नहरू सोध्छ वा कहिलेकाहीँ यिनीहरूको बारेमा हामीले जोडा मिलाउन पनि प्रश्नहरू सोध्न सक्छ। जस्तै हामीले के हो त एकातिर यो डिग्रीहरू दिन सक्छ र अर्कातिर के हो त यो नामहरू दिन्छ, त्यो नामहरूको बिचमा हामीले जोडा मिलाउनु पर्ने हुन्छ। त्यो भएर पनि प्रश्न सोध्न सक्छौँ। यो अब यसरी छ भने यिनीहरूको जस्तै काम थियो पर्पेन्डिकुलर डिस्टेन्स पत्ता लगाउने, तिनीहरू दुई स्थान बिचको जस्तै यो स्थान र यो स्थान बिचको के हो त लम्बित दूरी पर्पेन्डिकुलर डिस्टेन्स पत्ता लगाउन सक्छौँ, जसमा के हो त 1 डिग्री इक्वल्स टु के हो त कति थियो त 111 किलोमिटर थियो। यसरी हामीले पत्ता लगाउन सक्छौँ लम्बित दूरी। अब अर्को यसको काम के हो त जलवायुको अवस्था पत्ता लगाउने। त यो लगभग अक्षांशमा जलवायुको अवस्था लगभग के हो त फिक्स हुन्छ। जस्तै यो पोलार रिजनमा छ, जस्तै भनिन्छ जसरी अक्षांश बढ्दै जान्छ तापक्रम घट्दै जान्छ। जस्तै यहाँ हामी यसरी लेख्न सक्छौँ अक्षांश बढ्दा तापक्रम घट्छ। अक्षांश बढ्यो भने तापक्रम घट्छ र अक्षांश घट्यो भने तापक्रम के हुन्छ त बढ्छ। अब यो कुरालाई हामी कसरी बुझ्छौँ भने जस्तै यो इक्वेटर हो, यो एरियामा सूर्यको सिधा प्रकाश पर्छ र त्यसले गर्दा यहाँ के हो त सधैँ गर्मी रहन्छ। अब यसपछि यो एरियामा जसै बढ्दाखेरि रेहरू स्ल्यान्टिङ हुँदै जान्छ, बाङ्गिँदै जान्छन् वा तेर्सो भएर जान्छन्, त्यसले गर्दाखेरि यतातिर तापक्रम के हो त कम हुन्छ। यतातिरको तापक्रम सधैँ के हुन्छ त कोल्ड हुन्छ, सधैँभरि कोल्ड हुन्छ र सेम यहाँ पनि के हो त सधैँभरि कोल्ड हुन्छ। यसलाई पोलार क्लाइमेट भनेर पनि चिनिन्छ। यो भयो। त्यसपछि यो इक्वेटर छ, यहाँको तापक्रम के हो त सधैँ बढी हुन्छ। त यो एरियामा, यो एरिया जुन छ, यो एरिया र यो एरियामा तापक्रम सधैँ के हुन्छ त हट एन्ड ह्युमिड हुन्छ। हट एन्ड HUMID humid हुन्छ। र यहाँ पनि के हो त हट एन्ड ह्युमिड भनेको गर्मी पनि धेरै हुन्छ र ह्युमिडिटी पनि यो एरियामा बढी हुन्छ, किनकि यतातिर समुद्र पनि रहेको छ र तापक्रमले गर्दाखेरि के हो त लेभल अफ ह्युमिडिटी यतातिर बढ्छ। र यो जुन एरिया छ यो क्षेत्रमा के हो त विविध किसिमको क्लाइमेट हुन्छ। भिभिड भी यतातिर VIVID भिभिड किसिमको हुन्छ, यहाँ पनि भिभिड किसिमको के हो त तापक्रम हुन्छ। यतातिर जमिनी भूभाग बढी भएको हुनाले यसमा यो समुद्र सतहदेखिको दूरी पनि बढिरहेको छ र उचाइमा पनि धेरै भिन्नता भएको हुनाले यतातिरको तापक्रम के हो त सधैँभरि फिक्स हुँदैन। जस्तै यहाँ सधैँ चिसो फिक्स छ, यतातिर सधैँ गर्मी र ह्युमिडिटी भएको हुन्छ, यो पनि फिक्स छ भने यहाँ चाहिँ फिक्स चाहिँ हुँदैन, किनकि यहाँ तापक्रम के हुन्छ त बढी भइरहेको हुन्छ। के अरे ल्यान्ड स्ट्रक्चरहरू फरक परेको हुनाले, वनस्पतिको उपस्थिति भएको हुनाले यतातिरको तापक्रम के हुन्छ त फरक फरक भइरहेको हुन्छ। त यसरी हामी के गर्न सक्छौँ त अक्षांशको मद्दतले हामी के गर्न सक्छौँ त विभिन्न स्थानको जलवायुको अवस्था र विभिन्न स्थान बिचको के हो त लम्बित दूरी पत्ता लगाउन सक्छौँ। एउटा देशबाट अर्को देशको लम्बित दूरी पर्पेन्डिकुलर डिस्टेन्स कति रहेको छ, यी सबै कुराहरू हामीले यसबाट पत्ता लगाउन सक्छौँ। सबभन्दा पहिला देशान्तरको बारेमा अब हेरौँ। अब समग्रमा अक्षांश रेखाको बारेमा चर्चा गर्ने भने पृथ्वीको सतहमा पूर्वदेखि पश्चिम खिचिएका क्षितिज काल्पनिक रेखाहरूलाई अक्षांश भनिन्छ। अक्षांशहरू 180 वटा हुन्छ र शून्य सहित 181 हुन्छ। 0 डिग्री अक्षांश रेखा सबैभन्दा लामो रेखा हो, जसलाई भूमध्य रेखा पनि भनिन्छ। र त्यसपछि रेखाहरू जति बढ्दै जान्छ, डिग्री जसरी बढ्दै जान्छ त्यसरी नै के हो त रेखाहरू छोटो छोटो हुँदै जान्छ। यसको 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्क रेखा भन्छ भने, ट्रपिक अफ क्यान्सर भनिन्छ भने यसको 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई हामी सुमेरु वृत्त भन्छौँ वा यसलाई एन्टार्क्टिक सर्कल भनेर चिन्छौँ। त्यस्तै यसको 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा भन्छौँ, ट्रपिक अफ क्याप्रिकन भन्छ भने यसको 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई कुमेरु वृत्त भन्छ, जसलाई हामी के हो त एन्टार्क्टिक सर्कल भनेर पनि चिनिन्छ। र यिनीहरू रेखाहरू पूर्ण वृत्ताकार हुन्छन् र यिनीहरू समानान्तर पनि हुन्छन् र यिनीहरू बिचको दूरी 111 किलोमिटर हुन्छ। अब देशान्तरलाई अङ्ग्रेजीमा यसलाई लङ्गिच्युड भन्छ, LONGITUDE, लङ्गिच्युड भन्छ। अब यो लङ्गिच्युड भनेको के त? त्यो भन्छ यो उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म, यो उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका काल्पनिक रेखाहरू हुन्। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका काल्पनिक रेखा ठाडो काल्पनिक रेखाहरू हुन्। यिनीहरू कस्तो हुन्छन् त? ठाडो पनि हुन्छ, they are vertical. ठाडो काल्पनिक रेखाहरूलाई के हुन्छ त? देशान्तर भन्छ। अब देशान्तरको विशेषताहरू हेर्छौँ। देशान्तर भनेको के हो, यसको विशेषताहरू के हुन् त्यसको बारेमा। त देशान्तरको बारेमा कुरा गर्दाखेरि हामी यसरी भन्न सक्छौँ, यी रेखाहरू उत्तरदेखि दक्षिण खिचिएका हुन्छन्। उत्तरदेखि दक्षिण खिचिएका के हो त? ठाडो काल्पनिक रेखाहरू हुन्। यिनीहरूले यो उत्तर दक्षिण खिचिए तापनि यिनीहरूले के गर्छन्? पृथ्वीलाई पूर्वी र पश्चिमी गोलार्धमा विभाजन गर्छन्। पृथ्वीलाई पूर्वी र पश्चिमी गोलार्धमा विभाजन गर्छन्, रेखाहरूको सङ्ख्या, यिनीहरूको रेखाहरूको सङ्ख्या 360 हुन्छ। यसको 0 डिग्री रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ, प्रधान मध्याह्न रेखा भनिन्छ वा यसलाई GMT line भन्छ, GMT Greenwich mean time line भनेर पनि चिनिन्छ भने यसको 180 डिग्री रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ, अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको हो इन्टरनेसनल डेटलाई भन्छ। र यो रेखा जिगज्याग हुन्छ, सिधा नभएर के हो त बाङ्गो टिङ्गो रेखा पनि रहेको छ। This is the zig. हामीले कहिलेकाहीँ सोध्छ कि कुन देशान्तर रेखा बाङ्गो टिङ्गो हुन्छ भने हामी 180 डिग्री रेखा वा अन्तर्राष्ट्रिय तिथि रेखा जुन छ यो के हो त बाङ्गो टिङ्गो हुन्छ भन्छौँ। यो भयो रेखाहरू 180लाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। त्यसपछि यी रेखाहरू जुन छन् यिनीहरू सम्पूर्ण रेखाहरू अर्ध वृत्ताकार हुन्छन्। त यो अक्षांश रेखाहरू पूर्ण वृत्ताकार थिए, उनीहरू पृथ्वीलाई पुरै बेरेका छन्, जस्तै यसरी छन्। उनीहरूले पृथ्वीलाई यताबाट घुमेर यता पछाडिबाट पनि यसरी बेरेका छन्। त्यही भएर के हो त यताबाट गएर यताबाट बेरेको हुनाले यो पूर्ण वृत्ताकार हुन्छन्।
र यी रेखाहरू जुन छन् यी रेखाहरू के हुन्छ अर्धवृत्ताकार हुन्छ भनेको नर्थ पोलदेखि आएर के हो त साउथ पोलसम्म यसरी आएका हुन्छन्। त्यही भएर यो अर्धवृत्ताकार चाहिँ हुन्छ। यो यहाँदेखि आएर के हो त यहाँ गएको हुनाले यिनीहरू अर्धवृत्ताकार हुन्छन्। त यो भयो यिनीहरूको काम। यिनीहरूको काम भने के हो त काम भनेको यिनीहरूको काम के हो त दुई स्थान बिचको समय पत्ता लगाउनु। यिनीहरूको काम दुई स्थान बिचको समय पत्ता लगाउने। यसको मद्दतले हामी के गर्न सक्छौँ त दुई विभिन्न भौगोलिक स्थानमा रहेको ठाउँहरूको हामी समय पत्ता लगाउन सक्छौँ। वा यसमा भनिन्छ यसमा 1 डिग्री इक्वल्स टु 4 मिनट हुन्छ। 1 डिग्री इक्वल्स टु के हो त 4 मिनट। त अक्षांशलाई दूरीमा नापिन्छ भने देशान्तरबाट हामी के गर्न सक्छौँ त समय पत्ता लगाउन सक्छौँ। अब यो 1 डिग्री भनेको के हो त 4 मिनट कसरी हुन्छ त योलाई हामी यसो भन्न सक्छौँ 360 डिग्री, 360 पृथ्वीलाई आफ्नो अक्षमा एकपल्ट घुम्नु भनेको के हो त 360 डिग्री हो, वा आफ्नो अक्षमा घुम्नु भनेको के हो त 24 घन्टा हो। भनेको के हो त 360 डिग्री इक्वल्स टु के हो त 24 आवर हुन्छ, वा 360 डिग्री इक्वल्स टु 1440 मिनट हुन्छ। अनि 1 degree equals to 1440 divided by 360 equals to 4 minute हुन जान्छ। त्यसरी हामी के हो त 1 डिग्री इक्वल्स टु के हो त 4 मिनट हुन जान्छ। यसो भयो। त्यो के हो त यसलाई हामी के गर्न सक्छौँ त मिनटको फर्ममा निकालेको चाहिँ छौँ। अब देशान्तरको हामीले विशेषताहरू हेर्दाखेरि देशान्तरको विशेषतामा हामी के भन्न सक्छौँ भने पृथ्वीको सतहमा उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका ठाडो काल्पनिक रेखाहरूलाई देशान्तर भनिन्छ। देशान्तरहरू 360वटा सङ्ख्यामा छन्। यिनीहरूको सङ्ख्या 360 रहेको छ र यिनीहरू अर्धवृत्ताकार रहेको छन्। उत्तर दक्षिण रेखाहरू खिचिए तापनि यिनीहरूले पृथ्वीलाई पूर्वी र पश्चिमी गोलार्धमा विभाजन गर्छन् र यसको 0 डिग्री रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ, जिएमटी लाइन भनिन्छ भने त्यसको ठिक अपोजिटमा रहेको 180 डिग्री रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ, जुन चाहिँ बाङ्गो टिङ्गो रेखा पनि रहेको छ, जसले जिगज्याग लाइन भनेर पनि चिनिन्छ। त्यो हो। यसको मुख्य काम रहेको छ दुई स्थान बिचको समय पत्ता लगाउनु। अब नेपालको प्रमाणीक समयको बारेमा चर्चा गर्ने हो भने मानौँ यो पृथ्वी रहेको छ भने नेपाल यो ठाउँमा अवस्थित रहेको छ, यस्तो अवस्थित रहेको छ भने नेपाल छ भने यस्तो रेखाहरू भर्टिकल लाइनहरू पनि छन्, अनि के हो त हरिजेन्टल लाइनहरू पनि छन्। यसो लाइनहरू ड्र गरिएको छन् भने यस्तो लाइनहरू छन् भने यस्तो लाइनहरू मध्येबाट कुनै लाइन त यस्तो पनि हुनसक्छ जुन चाहिँ नेपालको यो पार्टले टच गरेर गएको छ, कुनै चाहिँ यस्तो टच गरेर गएको छ, कोही रेखाहरू चाहिँ यस्तो टच गरेर गएको होला, एउटा रेखा के हो त यसरी टच गरेर गएको होला। त नेपाल कहाँ रहेको छ त यी रेखाहरूको बिचमा रहेको छ। यसरी त्यसलाई हामी के गर्न सक्छौँ त अझ जसै नेपालको नक्सा अब यस्तो छ भने, यस्तो रहेको छ भने, यस्तो रहेको छ भने, यस्तो यदि नेपालको नक्सा छ भने हुनसक्छ एउटा लाइन यस्तो नेपालको यो पार्टलाई टच गरेर गएको छ, एउटा चाहिँ हाम्रो के हुनसक्छ त यसरी यो पार्टलाई टच गरेर गएको हुनसक्छ, एउटा चाहिँ हाम्रो यस्तो पार्टलाई टच गरेर गएको हुनसक्छ भने अर्को यता तलतिरबाट टच गरेर गएको हुनसक्छ। यो तब नेपाल यो अक्षांश र देशान्तरको बिचमा रहेको छ भने यो जुन देशान्तर, यो भर्टिकल रेखाहरू छन् यो देशान्तर हुन्, यो देशान्तर हो भने कति हो त यो 80.4 डिग्री हो, 80 डिग्री 4 मिनट, यो 80 डिग्री 4 मिनट हो भने यो 88 डिग्री 12 मिनट हो, 12 मिनट हो। र यो के हो त यो 26 डिग्री 22 मिनट हो भने यो 26 डिग्री 22 मिनट, 26 डिग्री 22 मिनट हो भने यो कति हो त 30 डिग्री 27 मिनट हो। त नेपालको अक्षांश र देशान्तर कति रहेको छ भने हामी भन्न सक्छौँ 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर तथा 26 डिग्री 22 मिनट उत्तरी अक्षांश के अरे अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा रहेको छ। यो छ, यो भनेको के हो त नेपालको कोअर्डिनेटहरू। अब प्रमाणीक समय निकाल्दाखेरि हामीले यो नेपालको अक्षांश देशान्तर हुन्। अब प्रमाणीक समय निकाल्दाखेरि हामीले के चाहियो त समय निकाल्नलाई हामीले के हो त देशान्तर मात्रै आवश्यक पर्छ, अक्षांशको आवश्यक छैन। 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म रहेको छ। अब प्रमाणीक समय निकाल्नु पर्यो भने कसरी निकाल्ने त? त्यसको लागि भन्यौँ प्रत्येक देशले आफ्नो आफ्नो देशको प्रमाणीक समयहरू निकालेको छन् र त्यसरी नै नेपालले पनि आफ्नो प्रमाणीक समय निकाल्यो। नेपालले प्रमाणीक समय निकाल्दाखेरि अब कसरी निकाल्ने त? अब यो रेखालाई आधार मान्ने कि यो रेखालाई आधार मान्ने, त्यो कुरा आएपछि के हो त मध्यको रेखाले के गर्न सक्छ त पुरै देशलाई रिप्रेजेन्ट गर्न सक्छ। तर अब मध्यको रेखामा जाने हो भने कति आउँछ त यो 80 डिग्री, 80 डिग्रीदेखि 88 डिग्री आएपछि के हो त बिचमा 84 डिग्री मध्यमा आउँछ। तर नेपालको यो के हो त अब यो रेखा यो के अरे प्रधान नेपालको प्रमाणीक समय निकाल्दाखेरि यो 84 डिग्रीलाई आधार मानेको चाहिँ देखिँदैन। किन देखिँदैन भने यसको दुईटा कारण छ। एउटा कारण के रहेछ भने कि नेपाल सरकारले सोच्यो 84 डिग्रीमा ठ्याक्कै राख्दाखेरि नेपालको खासै कुनै पनि आइकोनिक ठाउँ चाहिँ परेन, अनि अक्षांश यो प्रमाणीक समय निकाल्दाखेरि कुनै एउटा आइकोनिक ठाउँ पऱ्यो भने के हो त बुझ्न सम्झन चाहिँ राम्रो हुन्छ त्यो। अर्को एउटा कारण के रहेछ भने प्रमाणीक समय निकाल्दाखेरि जहिले पनि के हुन्छ त 15 मिनटको डिफ्रेन्समा हुन्छ, 15 मिनटको फरकमा हुनुपर्छ, कि त 1 हुनुपर्छ, कि त 1 बजेर 15 मिनट हुनुपर्छ, कि त 1:30 हुनुपर्छ, कि त 1:45 हुनुपर्छ वा कि त 2 हुनुपर्छ। यसरी यो 15 मिनटको भएको हुनाले के हो त ठ्याक्कै 84 डिग्रीमा राख्दाखेरि के हो त त्यस्तो समय चाहिँ आएन। अनि त्यही भएर नेपाल सरकारले के गर्यो त अलिकति दायाँ बायाँ गर्दाखेरि के हो त कुनै आइकोनिक ठाउँ वा ठ्याक्कै यस्तो मिल्ने ठाउँ पर्छ कि पर्दैन त्यो हिसाबले चेक गर्यो। अनि त्यो चेक गर्दाखेरि के हो त अलिकति पूर्वमा 84 डिग्रीभन्दा मध्यभन्दा अलिकति पूर्वमा जाँदाखेरि 86 डिग्री 15 मिनटमा जाँदाखेरि 86 डिग्री 15 मिनट जाँदाखेरि के हो त नेपालको एउटा आइकोनिक ठाउँ पर्यो, जसको नाम के हो त यो 86 डिग्री 15 मिनट जाँदाखेरि के भयो त यो दोलखा जिल्लाको गौरीशङ्कर हिमाल पर्यो, गौरीशङ्कर हिमाल पर्यो। त यो एउटा आइकोनिक ठाउँ भएको हुनाले नेपाल सरकारले यही रेखालाई आधार मानेर कायम गर्दछ। अब नेपालको प्रमाणीक समय कसरी निकालियो भने हामी यसरी भन्न सक्छौँ, दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमालले काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानी नेपालको प्रमाणीक समय निकालिएको छ। अब यो 86 डिग्री 15 मिनटको हिसाबले कसरी 5 घन्टा 45 मिनट आउँछ त, अब त्यो हामी हिसाब हेर्छौँ। त जस्तो हामीलाई थाहा छ 1 डिग्री भनेको हो त 4 मिनट हो भने 86 डिग्री भनेको कति हो त 86 डिग्री इक्वल्स टु 344 मिनट हुन जान्छ। 86 डिग्री भनेको के हो त 344 मिनट हुन जान्छ। र यो 344 मिनट भएपछि अब 344 मिनटलाई हामी घन्टामा चेन्ज गर्छौँ भने कति आउँछ त यो 60 डिभाइडेड बाई 344 मिनट आउँछ, जुन चाहिँ कति जान्छ त यो 5 अनि यो 300 हुन जान्छ र 44 मिनट आउँछ। भने के हो त 5 घन्टा 44, 5 घन्टा अनि के हो त 44 मिनट। त 86 डिग्रीको मतलब के हो त 86 डिग्री इक्वल्स टु 5 घन्टा 44 मिनट हुन जान्छ। र त्यसपछि बाँकी रह्यो यो 15 मिनट। अब यो 15 मिनट जुन छ त्यो घडीको 15 मिनट होइन, यो एङ्गलको 15 मिनट हो। 60 मिनट इक्वल्स टु 1 डिग्री हुन्छ। त्यस्तै अब त्यसो भए 15 मिनट इक्वल्स टु 1/60 इन्टु 15 हुन्छ, मिनट हुन्छ, डिग्री हुन्छ सरी, जुन चाहिँ 1/4 डिग्री हुन जान्छ। त यो 15, यो 86 को 5 घन्टा 44 मिनट आयो र यो 15 मिनटको कति एङ्गल आयो त 1/4। त यो भएपछि अब हामी के गर्छौँ त हामीलाई थाहा छ 1 डिग्री इक्वल्स टु 4 मिनट हो भने 1/4 degree equals to 4 into 1/4 minute, 1/4 equals to यो हुन जान्छ 1 मिनट, 1 मिनट हुन जान्छ। र यो 5 घन्टा 44 मिनटमा यो 15 को हामी कति आयो त 1 मिनट आयो। त हामी के गर्न सक्छौँ त यो 15 मिनट इक्वल्स टु के हो त 1 मिनट हुन गयो, जुन चाहिँ जोडेर हाम्रो के आउँछ त 5 घन्टा 45 मिनट आउँछ। यसरी 5 घन्टा 45 मिनट कायम गरेको छ। र नेपालको समय अब कति भयो त 5 घन्टा। अब म यहाँ लेखेँ यो कति हुन्छ त 5 घन्टा 45 मिनट हुन गयो। यो प्लस कसरी आयो त? त प्लस भन्नुहुन्छ भने टाइम जोनमा डिभाइड गर्दाखेरि प्रधान मध्याह्न, यो प्रधान मध्याह्न रेखाभन्दा पूर्वमा रहेको यो इस्ट हो, यो वेस्ट हो। पूर्वमा रहेका प्रत्येक स्थानहरू के हो त यतातिर प्लस हुन्छ, यतातिर के हुन्छ त माइनस हुन्छ। अब यहाँबाट हामीले जसरी यसरी बढ्दै जान्छौँ समय बढ्दै जान्छ, प्रत्येक डिग्रीमा 4 मिनट वा 15 डिग्रीमा 1 घन्टाको दरले बढ्दै जान्छ र यतातिर समय के हुँदै जान्छ त घट्दै जान्छ। त पश्चिममा समय घट्छ र पूर्वमा बढ्छ। नेपाल पूर्वी अक्षांशमा रहेको हुनाले नेपालको समय के हो त बढिरहेको छ र त्यो 5 घन्टा 45 मिनट प्लस रहेको छ। नेपालको प्रमाणीक समय 5 घन्टा 45 मिनट पोजिटिभ रहेको छ। नेपालभन्दा पश्चिममा पर्ने भारतको समय कम छ, 5 घन्टा 30 मिनट छ। पाकिस्तानको 5 घन्टा मात्रै छ, 45 मिनट स्लो रहेको छ। त्यस्तै जापानको नेपालभन्दा बढी छ, मलेसियाको बढी छ र अरू देशहरूको बढी छ। केही साना देशहरूको एउटा देशको एउटै प्रमाणीक समय हुन्छ भने केही ठुला देशहरू छन् जस्तै रसिया, चीन, अमेरिका, क्यानाडा लगायतका देशहरूमा एउटै देशमा धेरै प्रमाणीक समयहरू पनि हुन सक्छन्। त यसरी के हो त यो अक्षांश देशान्तर र त्यसपछि प्रमाणीक समयको बारेमा हामीले चर्चा गऱ्यौँ। हस्, धन्यवाद।